पिङ्क कलरको पनि आइसकेको छ। यो यत्रो ठुलो गमलामा रोपेको छ, पुरा बोन्साई भइसकेको छ। यो तलबाट पुरा कटिङ गरेर यसलाई बोन्साईको सेप दिने बेला भएको छ। हेर्न कत्रो भएको छ नि गुङटुङ्गै परेर। अनि यो चाहिँ कस्तो भने डार्क बैगुने रङको, डार्क बैगुने हो यो चाहिँ। अनि कस्तो राम्रो छ कि यो नयाँ भेराइटी हो यो पनि। अनि यसको बिरुवा छ कि छैन भन्नुहुन्छ साथीहरूले, छ है त। अनि यो पहेँलो खालको हो। अनि यसलाई पनि प्रुनिङ गरिदिएको थिएँ मैले।
यो चाहिँ के हरियो छ त अनि?
सुरुमा चाहिँ हरियो गरेर फुल्छ। कति किसिमको के यो बेगनबेली पनि पहिला सुरुमा हरियो फुल्छ, त्यहाँबाट पिङ्क हुन्छ, त्यहाँबाट व्हाइट हुन्छ, कस्तो कलर आउने के। अनि यो पनि मैले प्रुनिङ गरिदिएको बेगनबेली। अनि यो पनि सुरुमा चाहिँ यसरी गरेर फुल्छ हेर्नु यो। अनि यो पनि अर्को यो धराने थाइल्यान्ड भेराइटीको भनेर भन्छ। मेरोबाट साथीहरूले धेरै नै लानुभयो। हजुरहरूको कस्तो गरेर फुल्दैछ साथीहरू? अनि यो पनि मेरो येल्लो कलरको हो, यो सबै प्रुनिङ गरेको हो। अनि यिनीहरू पनि सबै प्रुनिङ गरेर यसरी बुस्सी बुस्सी न्यू ग्रोथ आउँदैछ यसरी नै। अनि मैले फर्स्टमा कलेक्सन गर्दाखेरि धेरै जसो पहेँलो छ। अनि गमला गमला किन्ने साथी भेट्यो भने मैले यो पहेँलो हटाउनु छ, किनभने अब ए, यो होइन, अर्कै दिन्छु नि त बिक्री गर्दाखेरि त।
यो मैले बोन्साई बनाएको होइन यो?
अनि अब 1000 भन्दा धेरै भेराइटीको निस्किसकेको छ। अनि एउटा भेराइटीको एउटा एउटा राख्ने। यो चाहिँ चित्रा भेराइटी भनेर भनिन्छ। अनि यो चित्राको चाहिँ सालमा एकखेप फुल्छ भने फुलेको फुल चाहिँ झर्दैन, त्यति लास्टिङ गर्छ कि। सालमा एकखेप फुल्छ तर खतरा झट्का देखाएर जान्छ कि यो चित्रा भेराइटीकोले चाहिँ दामी हुन्छ। अनि यो चाइनिज रोजको पनि मसित पहेँलो खालको पनि छ, अनि यो खालको पनि छ है त साथीहरू। पुना भेराइटीकोलाई चाहिँ क्या कहना, यसको त बातै बातै नगर्नु नि, यसको त कस्तो दामी नन स्टप फुल दिन्छ क्या यसले। यो पुना भेराइटीकोले यो कस्तो दामी किस्ताको बोन्साई होइन यो पनि।
हो।
यत्रो रोपेको थिएँ नि, कत्रो ठुलो कडेक्स भयो, एकै वर्षमा कस्तो ठुलो फुल्ने के। अनि यो पनि त्यही हो, चाइनिज भयो। अनि अघि देखाएको सेतो अलग्गै हो भने यो अलग्गै हो, यसरी डार्क रेड छ। अनि साथीहरूलाई चाहियो भने यो कलरमा, यो डार्क रेडमा पनि छ। अनि यो पत्ता भेरिकेसन सेतो र हरियो भेरिकेसनमा रेड पनि छ है त मसित। अनि यो
यो चाहिँ कहाँ रातोमा अनि सेतो छ त अनि?
यो होइन नि, यताको आएको यो।
ए।
यताको आएको छ। अनि यस्तै गरेर यो सबै यो फुलको यो सबैले यस्तै गरेर निकालिदिनु पर्यो। अनि यो थाइल्यान्ड भेराइटी, यो धराने भनेर भनिन्छ। पहिला सबैभन्दा सुरुमा चाहिँ धरानमा भित्रे गरेँ क्या, त्यही भएर धराने भन्छ।
दामी।
अघि मैले पुणे भेराइटीको गरेर यो चाहिँ खतरानाकै फुल दिन्छ नि त, अनि फुल पनि झर्दैन क्या यस्तो। अनि यो यही हो, मैले पहेँलोवाला छ चाइनिजमा भनेको यही हो क्या दादा। मसित थुप्रै छ। अनि यही खालेमा यो कलरको भयो भने यो येल्लो कलरको छ। अनि यो नयाँ भेराइटीको हेर्नु नि, यो कस्तो के गुनी के यो यति फुलेको, मैले त आँखा चिम्लेर नफुलिकन लिएको हो क्या यो। तर मेरो देवी बहिनीले चाहिँ दिदी लानु तपाईँले पस्ताउनु हुँदैन भन्नुभएको थियो। साह्रै दामी, वाउ कस्तो छ नि यो त, यत्रो छ नि झ्याप्पै। तर मलाई मिलाएर दिनुभएको, मिलाएर दिनुभयो भने पनि महँगै छ। साथीहरूले अब 150, 200, 250मा खोज्नुहुन्छ नि, त्यो भेराइटीको चाहिँ होइन, महँगो छ है त साथीहरू।